दर्शकवृन्द नमस्कार, स्वागत छ तपाईँलाई isewaro.com र म प्रकाश। आज हामीसँग एक विशेष अतिथि हुनुहुन्छ। खास गरी हामी उहाँकै घरमा आएका छौँ। धेरैभन्दा धेरै उहाँका भनाइहरू, उहाँका बाणीहरू चाहिँ अमृत समान छन् अहिलेको नेपाली समाजका लागि। उहाँले बोलेका कुराहरू, उहाँले भन्नुभएका कुराहरू हाम्रा लागि धेरै नै महत्त्वपूर्ण छ। आज हामी तिनै एक महान आमासँग कुराकानी गर्दैछौँ। उहाँ हुनुहुन्छ भद्रकुमारी घले। आउनुहोस्, उहाँसँग कुराकानी गरौँ। हजुरलाई स्वागत छ, नमस्कार।
नमस्कार, धन्यवाद।
के छ आमा, सन्चै हुनुहुन्छ नि?
बाबु बुढा भयो, सब रङ्ग गयो, अगान भयो परदेश। अब अगान परदेश भइसक्यो।
कसरी बिताउँदै हुनुहुन्छ दैनिकी?
यो मान्छेको जीवन आज तक भोगेको जीवन हेरेर ल्यायो भने सबभन्दा कठिन, सबभन्दा गाह्रो, सबभन्दा साह्रो, सबभन्दा घाँडो भनेको यही बुढेसकाल हुँदो रहेछ बाबु। एक दृष्टिले। अर्को दृष्टिले हेर्दाखेरि जे पनि बिर्सने आनन्द, केही पनि समझमा नआउने त्यस्तो आनन्द हुँदो रहेछ। न लोभ, न लालच, न कसैलाई ठगौँ भन्ने, न कसैलाई केही गरौँ भन्ने, न केही न केही। यसो कहिलेकाहीँ सधैँभरि दिइराखेका मान्छेहरू आउँदाखेरि चाहिँ अलिकति पैसा दिनु नपाएकोमा दुःख हुने, अरू केही छैन। मलाई आनन्द छ बाबु। कोठाभरि सब भगवान्को फोटो टाँगेको छ, यसो गरेर नमस्कार गरेपछि आनन्द।
95 वर्ष पुरा भएर 96 वर्ष लाग्नुभयो।
96.5 भइसक्यो, 96मा 6 महिना गइसक्यो।
96.5 वर्ष। 6 महिना बितिसक्यो। आमाको बर्थडे त हिजो अस्ति मनाएको जस्तो लाग्छ हामीलाई।
फागुनमा हो।
यो 96 वर्षको यत्रो दीर्घकालसम्म, यति लामो अवधिसम्म पनि एकदम स्वस्थ हुनुहुन्छ होइन त?
स्वास्थ्य भनौँ भने भर्खर 19 दिन हस्पिटल बसेर आएकी मान्छे म। त्यो उसको तुलसीको पूजा गरेर पेडालु सेडालु उसिनेर खाएको, त्यो पेडालुले एलर्जी भएछ बाबु।
ए हजुर हजुर।
जेब्रो त यत्रो भयो, मुखभरि जेब्रो भयो, सास फेर्नै गाह्रो भयो।
ए
अनि डाक्टर बोलाउँछु भन्छ, होइन मलाई नै लिएर जा हस्पिटल भनेर अनि 19 दिन हस्पिटल बसेर आएँ।
ए पिँडालुको कारणले त्यो भयो, तर अरू रोग त खासै छैन नि आमामा?
अरू रोग छैन बाबु, पहिले नै भएको। पहिले टिभी 3 चोटि रिल्याक्स भएको मान्छे म।
ए त्यो टिबीलाई कसरी जित्नु भयो तपाईँले?
अनि
त्यो रोग कसरी हट्यो त तपाईँबाट?
बाबु त्यो तेस्रो पटक अट्याक गर्दा तगारी ल्याए तगारी नै रगतले भर्यो, बाल्टिन ल्याए बाल्टिन नै रगतले भर्यो।
हजुर।
डाक्टर नै छक्क पर्यो। अनिखेरि त्यहाँबाट बल्ल बल्ल बाँचेर जनकपुरमा थिएँ। जनकपुरबाट काठमाडौँ आएपछि महिला सङ्गठनको अध्यक्षले इन्डियन एम्बेसीलाई भनेर मलाई उहाँ उसको सेन्टोरियममा पठायो। के भन्छ, सिमला, सिमलाको सेन्टोरियममा पठाइदियो। 1.75 वर्ष बसेँ बाबु सेन्टोरियममा।
ए हजुर।
त्यहाँपछि आएपछि म हस्पिटलाइज भएको थिइनँ। त्यही डाक्टरहरूले प्रेसर सेसरको औषधि दिएको थियो, त्यही खान्थेँ। यही हो, 19 दिन अहिले बसेँ, नभए केही गर्नु परेको थिएन। तर अहिले तपाईँहरू जस्तो आउने सिटाहरूले भन्छ, आमा त झन् तरुनी भएछ भन्छ।
हो नि, हो नि आमा, अझै तरुनी हुनुहुन्छ त अनि।
हो।
अनि आमा, अब आज चाहिँ हामी थोरै यो देशको राजनीतिको बारेमा पनि कुरा गरौँ ल।
हुन्छ हुन्छ, सोध्नुहोस् न तपाईँ।
अहिलेको हाम्रो यो देशको राजनीतिक अवस्थालाई हजुरले कसरी निहालिराख्नु भएको छ, कसरी हेरिराख्नु भएको छ?
हेर्ने मात्रै होइन, भनिरहेको छु मैले।
हजुर हजुर, हो हो हो।
आमूल परिवर्तन गर्नुपर्छ। यो जेनजी आन्दोलन जसरी आयो, 23मा आयो, 24मा पल्टायो, त्यसरी नै यो नेपाल देश बाबु, नेपाल नेपालीलाई उपहार हो प्रकृतिको, संसारको।
हजुर।
यो उपहार हामीले पाएको, त्यो उपहारको उपयोगै गर्नु सकेका छैन। पेटभरि खानु पनि पाएको छैन, जिउभरि लाउनु पनि पाएको छैन। यहाँ नहुने चिज के छ भन्नुहोस् त? हामी सबै नेपाली अल्छे भएको छौँ। अहिले पनि डाडु पन्यौ लिएर यसो सक्रियता कसले देखाएछ भन्दा त्यो मुसलमानको हमला भएर, अङ्ग्रेजको हमला भएर भारतको बाजे र काजी भागेर आएछ नि, तिनैले सबै अल्टाइ गरेछ, पल्टाइ गरेछ, डाडु र पन्यौ हातमा ल्याएछ, उग्याछ, आफै खाछ, आफै लाछ, आफै मोछ। यो देशको मूल आदिवासी जनजातिहरू अहिले पनि सुत्या सुतै छन्, मस्त छन्।
सपनामै छन् अहिलेसम्म।
हात तरिका कस्तो हो त्यो मूल आदिवासी जनजातिहरू, उनलाई वास्तै छैन। ल गाउँ गाउँमा बस्ने, दुर्गम क्षेत्रमा बस्ने, टाढा टाढा बस्नेलाई त वास्ता भएन। कमसेकम भक्तपुर, कान्तिपुर, ललितपुर बस्नेलाई त के हुनुपर्छ नि। यो सबभन्दा पहिले प्रगति कहाँ हुन्छ? यही तिनवटा क्षेत्रमा। केही नयाँ परिवर्तन कहाँ आउँछ? यही तिन क्षेत्रमा। भने नयाँ ऐन, नयाँ कानुन, नयाँ तौर, नयाँ तरिका, नयाँ ढङ्ग, नयाँ ढाँचा, जे परिवर्तन हुन्छ सबै यही तिन क्षेत्रमा। यहाँका नेवारहरू पनि त्यस्तै छन्। उनीहरूलाई खालि त्यही भिन्ताङ भिन्ताङ बाजा झ्याम झ्याम यसो बजायो, आज फल्ला पर्व त, भोलि फल्ला जात्रा त, पर्सि फल्ला भोज त, यसैमा मस्त छ बाबु।
जस्तो नि आमा, हजुरले बाजे र काजी भन्नुहुन्छ नि, खास कसलाई इङ्गित गर्नुभएको?
बाजे र काजी भनेको बाहुन र छेत्री, यी यहाँका होइनन्, यी भारतबाट आएका।
ए अँ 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 कसरी आमा? अँ।
मुसलमानहरूले जब भारतमा अट्याक गरे, अब पश्चिममा कर्णाली क्षेत्रमा खसानहरू थिए।
उम्, उम्, उम्,
खसानहरू जनै लाउने, नभए अरू क्षेत्रमा थिएन बाबु यो जनै लाउने चिजहरू।
उम्,
यी कामी दमाई यसो उसो जनै लाउने चिजहरू थिएनन्। तराईमा थारूहरू थिए अघि,
उम्, उम्,
दनुवार थारू आदि। अनि पहाडी क्षेत्रमा गुरुङ, मगर, राई, लिम्बू आदि आदि, सुनवार जो जो छन् तिनीहरू थिए।
उम्, हजुर। उम्,
छेत्री बाहुन थिएन यहाँ, खसानहरू कर्णाली क्षेत्रमा थिए।
ए ए हजुर। जस्तो नि आमा, अब के भनौँ भने जस्तो अब हाम्रो देश प्राकृतिक रूपमा यति सुन्दर छ, उपहार प्रकृतिको वरदान भन्नुभयो हजुरले होइन। यो चाहिँ अब जान्नेलाई श्रीखण्ड, नजान्नेका लागि चाहिँ खुर्पाको बेड अथवा कोदालीको बेड नै भयो त हाम्रो देश।
कोदालीको बेड, र अहिले कोदालीको बेडै राखिराखेको छ बाबु हामी नेपालीले।
अहिलेसम्म उपयोग भएन।
बाफ्रे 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 यो यत्रो नेपाल आज तक यसले सङ्घर्ष गर्नु परेको छैन बाबु, लडाइँ गर्नु परेको छैन।
हजुर।
यसले आफ्नो वीरता देखायो, आफ्नो सबै देखायो। अर्काको मा भर्ती भएर, लाउरे भएर भर्ती भएर लडाइँ गरेर अनि वीर गोर्खाली बन्यो। एक बेला पृथ्वीनारायण शाह, ती पनि भारतबाटै आएका हुन्, उनका बाबुबाजे आएर अनि पृथ्वीनारायण शाहले त्यो चन्द्रगिरीमा बसेर यसो जुङ्गा तल आएर यो त्यो बेलामा पृथ्वीनारायण शाहले काठमाडौँ, ललितपुर, भक्तपुर ल्याएको थिएन अरे। त्यो चन्द्रगिरीमा बसेर हेरेर मुख जुङ्गा तल लाउँदै कसरी हिँड्ने योजना बनाइरहेको थियो अरे। यहाँ मल्ल राजाहरूले भारतका अङ्ग्रेजहरूलाई हामीलाई मद्दत गरेर बचाऊ, यी शाहहरूले हामीलाई त लिने भए भनेपछि अनि 4000 5000 पल्टन पठाएछन् अनि सिन्धुली माडी तक आएछन्।
अनि आमा, अब अहिलेको कुरा गरौँ न, ठ्याक्कै अहिले भइराखेको कुरा पनि गरौँ है। अहिले अब हाम्रो वर्तमान प्रधानमन्त्री बालेन शाहज्यू है, जसले चाहिँ अब हिजो मात्र पहिलोपटक संसदमा आफ्नो धारणा राख्नुभयो होइन, आफ्नो अभिव्यक्ति राख्नुभयो। उहाँले के भन्नुभयो भने जस्तो अहिले अब नेपालको त सीमा भारतले मिचेको भन्ने कुरा पहिलेदेखि नै आएको हो होइन, नेपालले पनि भारतको केही सीमाहरू मिचेको छ भनेर उहाँले भन्नुभयो क्या हाम्रो प्रधानमन्त्रीज्यूले, बालेन शाहज्यूले। यसमा तपाईँको धारणा के छ, के भन्नुहुन्छ?
उहाँले भन्नुभएको एउटा व्यवहारिक कुरा गर्नुभएको हो प्रधानमन्त्रीज्यूले।
हजुर।
त्यो 10 गजा भन्नेमा त कुनै छैन, एउटा पिलर राख्दै लिएर गएको छ। भारतले ठाउँ ठाउँमा चाहिँ र बाटो बनाएको छ, हामीले त त्यो पनि बनाएको छैन भने अब यता घर उता पाइखाना, 10 गजा पारिपट्टि पाइखाना अनि 10 गजा वारिपट्टि हाम्रो बस्ने घर नेपालीको, त्यस्तै भारतीयहरूको पनि त्यस्तै छ।
हजुर।
त्यसलाई चाहिँ प्रधानमन्त्रीज्यूले औँल्याएको होला जो भन्यो।
भनेपछि प्रधानमन्त्रीको जुन अभिव्यक्ति सही हो या गलत हो त? उहाँले भन्नुभएको कुरा ठिक हो या बेठिक हो त?
अब भारतले भनेको छ, टिका टिप्पणी गर्नेले भारतले भनेको छैन, भारतले नभनेको कुरो यसले भन्यो।
भारतले यो हो,
तर उसले चाहिँ के गर्यो भनेदेखि सही कुरो गर्यो।
तर यो कुरा त नेपालको प्रधानमन्त्रीले होइन, भारतकोले चाहिँ भन्नुपर्ने होइन र आमा यो कुरा? किन नेपालको प्रधानमन्त्री भएर भारतको पक्षमा बोल्ने?
किन भारतकोले भन्ने, नेपालको प्रधानमन्त्रीले पनि नेपालीले पनि भारततिर गएर खेती लाउँदै जाँदाखेरि भारतको धेरै जग्गा मिचेको छ। त्यस्तै भारतले पनि खेती लाउँदै आउँदाखेरि नेपालको 10 गजा मिचेर खेतीपाती लाएछ भनिहाल्यो नि तपाईँलाई। घर चाहिँ र नेपालीको आफ्नो भूमिमा छ, पाइखाना चाहिँ र भारतको भूमिमा छ। त्यस्तै घर भारतीयहरूको भारतको भूमिमा छ, पाइखाना चाहिँ यस्तो छ। त्यो चाहिँ कुरालाई उहाँले छोड्नु भएन, त्यो कुरालाई पनि त राख्नु पर्यो नि, त्यो पनि त एउटा समस्यै हो। त्यो 10 गज जो नेपालको दक्षिण साइडमा चाहिँ सबै यो 10 गजाभित्र पर्छ बाबु। भारत र नेपालको चाहिँ रोटी बेटीको सम्बन्ध र पारीको केटी वारीले बिहा गरेछ, वारीको केटी पारीले बिहा गरेछ भने यो सबै कुरो हुँदा हुँदै पनि आज भारत विश्वको तेस्रो राष्ट्रमा गएको छ। दोस्रोमा भारत छ भनेर भन्थेँ म, तर दोस्रो त चाइनाले जित्या जस्तो छ
तर नि आमा, जस्तो अब हजुरले बालेन शाह जो प्रधानमन्त्रीज्यूले भनेको अभिव्यक्तिलाई चाहिँ हजुरले एउटा व्यवहारिक हिसाबले भन्नुभयो भन्ने खालको कुरा गर्नुभयो है, तर अब भारतले त व्यवहारिक मात्र नभएर जबरजस्त नै नेपालको अधिकांश सीमाहरू मिचेको छ नि त, होइन र?
व्यवहारिक हिसाबले। देशको प्रधानमन्त्रीले बोल्दाखेरि त्यो माछा माछा भ्याकुता भाषा बोल्नु हुँदैन। तपाईँलाई मन लाग्यो बोलिदिने, उसलाई मन लाग्यो बोलिदिने हो। सही र साँचो जस्तो वातावरण छ त्यस्तै भन्नुपर्छ र त्यस्तै भन्नुभयो बालेनजीले, त्यो गलत भन्नु भएन।
त्यो जुन
त्यस्तै वातावरण छ त्यस्तै कुरो उहाँले गर्नुभयो।
जस्तो अब बालेन शाहको अभिव्यक्तिलाई लिएर होइन, अहिले त अब जनताहरूले त जुन बालेन शाहको अभिव्यक्तिलाई लिएर होइन पुरा विरोध जनाइराखेका छन्, गलत बोले भनिरहेछन्, भारतले बोल्नु पर्ने कुरा नेपालको प्रधानमन्त्रीले बोलिदियो भन्छन् नि।
विपक्षीहरूले विरोध जनाएर केही हुँदैन।
हजुर।
विपक्षीका त कामै विरोध जनाउनु हो, उहाँहरूले विरोध जनाए ए यस्तो भन्यो, तर बालेन शाहले गलत भनेको होइन।
कतिपयले त प्रधानमन्त्रीको राजीनामा नै माग्ने कुरा गरिरहेछन्।
उहाँले जे देख्नुभयो, जे भोग्नु भएको छ, उहाँ तराईको मान्छे, त्यसो भएर जस्तो देख्यो त्यस्तै औँलाउनु हो।
भनेपछि यो मानेमा बालेन शाहको प्रधानमन्त्रीज्यूको अभिव्यक्ति एकदम सही छ,
सही एकदम 1 2 3 सही छ।
जे बोले ठिक बोले। अब हर्क साम्पाङज्यूले पनि अब बालेन शाहको अभिव्यक्तिलाई लिएर एकदमै खरो रूपमा विरोध जनाउनु भएको छ।
अब हिजो
म नभएको बेलामा संसदमा बैठक राखेर त्यस्तो अभिव्यक्ति दिने भन्ने खालको कुरा गरिराख्नु भएको छ। उहाँ अहिले पूर्वतिर हुनुहुन्छ हर्क साम्पाङज्यू चाहिँ।
अब प्रधानमन्त्री जस्तो संसदमा आउने बेलामा चाहिँ भागेर बाहिर जाने,
म नभएको बेला भन्नुभएको छ उहाँले चाहिँ।
म नभएको बेलामा आउने सांसद भन्ने, एउटा सांसद कता, एउटा प्रधानमन्त्री कता, दुईटाको स्तरको कुरा गर्दाखेरि भनेदेखि प्रधानमन्त्री आयो भनेपछि उहाँ जहाँ भए पनि आउनु पर्थ्यो नि।
भनेपछि प्रधानमन्त्री हजुर हजुर
आज जवाब दिने हो,
अर्जेन्ट भयो, अचानक भयो, तत्काल भयो भन्ने कुरा छ आमा।
खैर छोडिदिनुहोस्, त्यससँग हामीलाई तपाईँ मलाई के मतलब र, ठिकै छ,
भनेपछि हर्क साम्पाङ भागेका हुन् बालेन शाह संसदमा आउने दिनमा, संसदमा आउने दिनमा चाहिँ
अवश्य पनि मान्नु पर्यो। अब एउटा सांसदको काम हो सांसद अटेन्ड गर्ने।
तपाईँ त्यो भन्नुहुन्छ।
सांसद खुलिरहेको बेलामा, प्रधानमन्त्री जस्तो आउने बेलामा उहाँ नहुनु राम्रो होइन बाबु,
तर नि हर्क साम्पाङले त के भन्नुभएको थियो भने बालेन शाह संसदमा उपस्थित जनाउनु भएन, आउनु भएन भनेर पुरै उहाँले त अगाडिदेखि त्यो कुरा त गर्नुभयो नि त होइन।
होइन भनिरहनु भएको थियो।
उहाँले प्ले कार्ड समेत पोस्टर समेत बोकेर पनि प्रधानमन्त्री नआउने संसदमा भनेर उहाँले बोलिराख्नु भएको थियो क्या अगाडि चाहिँ। बालेन शाह जो प्रधानमन्त्रीको विषयलाई लिएर हजुरको धारणा चाहिँ जे भन्नुभयो ठिक भन्नुभयो प्रधानमन्त्रीले भन्ने नै हो होइन त?
मलाई चाहिँ र प्रधानमन्त्रीले जे जे जवाब दियो, अहिले तक प्रधानमन्त्री भएदेखिको अहिले जुन कामहरू कोसिस गरिराखेका छ, त्यस देश बनाउनुको लागि, देशबाजी बनाउनुको लागि कोसिस गरिरहनु भएको छ, मलाई मन परेको छ बाबु।
तर बालेन शाहले पनि तपाईँलाई त निकै दुःख त दिए नि पहिले मेयर हुँदा होइन र आमा?
के भयो र दुःख? म खुस छु। किन खुस छु भनेदेखि मैले मेरा सृजनाहरू, मैले आज तक वृद्ध भत्ता पनि खाएको छैन बाबु।
हजुर।
अहिलेका अर्थमन्त्रीले जसलाई चाहिँ जसको हैसियत राम्रो छ भने उसले वृद्ध भत्ता किन खाने? उनले वृद्ध भत्ता छोडिदिए खण्डमा केही न केही बजेटमा सुधार आउँछ भनेर अर्थमन्त्रीले भनेको छ। मैले उनले भन्नुभन्दा पहिले नै मैले छोडिदिएको। म कमाउनु सक्छु भने किन खाने? मेरा कान्छा बाका एउटा मित छोरा मेरै घरमा बसेर गाई साई चराइदियो, अनि मेरै जागिर खान्छु भनेर प्रहरीमा भर्ना गरिदिएँ। अनि स्वास्नी एउटा राइनी बिहा गरेको थियो छेत्रीको छोरोले, त्यसको एउटा छोरा थियो, त्यो छोरा अहिले अस्ट्रेलिया छ।
हजुर।
अनि त्यसलाई 9 लाख रुपियाँ खर्च गरेर अस्ट्रेलिया पठाएको। ऊ अस्ट्रेलियामा कमाउने भएपछि मलाई महिनावारी भर्छु भनेर महिनामा चाहिने दाल चामल तेल सेल सबै लिएर आएछ ढोक्रोमा। अनि क्या हो यो भनेको, यो अब आजदेखि उसले 9 लाख लगेको तिर्यो बाबु मेरो।
हजुर।
तिरेपछि अनि तिरिसकेको दिनमा त्यो महिनावारी पोका ल्याएछ, आजदेखि तपाईँले खाने रासन पानी मैले भर्छु भन्यो। त्यो मान्छेको गुण हो। मेरै घरमा पाएको केटो, मेरै घरमा हुर्केको केटो ठुलो भएको थियो र मैले नै त्यसलाई 12 क्लास तक पढाएँ।
हजुर हजुर।
अनि अस्ट्रेलिया यो कलेजले यहाँ कलेज खुलेको छ, त्यो कलेज मलाई मद्दत गर, तँलाई फ्रीमा पढाइदिन्छु भनेर छ। अनि पछि फ्री खोज्नु जाँदा त तँ जस्तोलाई फ्री दिनलाई यो कलेज खुलेको हो भनेछ। अनि साथीहरू ल्याएर च्याप्प समाएर सडकमा राखेर टटाएछन्।
हजुर।
अनि उहाँ आउनुभयो म कहाँ, मैले भने मेरो पनि ताकत भए म तपाईँलाई त्यही गर्थेँ भनेपछि जुरुको उठेर जानुभयो।
ठिक छ आमा। अनि अर्को अब के छ भने, अर्को महत्त्वपूर्ण कुरा चाहिँ के छ भने नि आमा, बालेन शाहज्यूको कुरा भर्खरै भयो नि, उहाँले जुन संसदमा बोल्नु भएको कुरा जुन अब भारतले मात्र होइन नेपालले पनि भारतको सीमा मिचेको छ भन्ने कुरा चाहिँ अब एकदमै धेरै विरोध भएको छ, सबैले विरोध जनाएको छ अहिलेको अवस्थामा होइन। अनि यो चाहिँ अब मान्छेले के भन्छन् भने रासोपाको लागि बालेन शाहको पहिलो अभिव्यक्ति, संसदको पहिलो अभिव्यक्ति नै गलपासो हुने भयो भन्छन्। के भन्नुहुन्छ हजुर?
यो विषयमा? के रासोपालाई असर पार्ने नै हो बालेन शाहको यो कुराले?
होइन, गलत कुरो हुने भएदेखि चाहिँ त गलपासो हुनुभयो भनेर भन्नु ठिक सुहाउँथ्यो।
हजुर।
गलत भनेको छैन, सही कुरो छ। एक त्यस्ता साँध मिचेर उहाँ जाने, उहाँबाट अर्को वडामा उहाँ पुगेको छ, त्यस्तो धेरै छ बाबु, धेरै छ। जस्तै पहाडी क्षेत्रहरूमा पनि अहिले पश्चिमको पनि त्यस्तै कुरो, यसो हँसिया जस्तो एउटा कोङटङ्गे क्षेत्रलाई जहाँबाट काली नदीको उद्गम थलो छ त्यसलाई चाहिँ आफ्नो भन्यो हामीले नेपालीले, र आदि त्यस्तो। अब ती बाटो बाटो बनायो। भारतको एउटै गल्ती के भनेदेखि बाटो बनाउनुभन्दा पहिले सोध्या भए हुन्थ्यो नि नेपाललाई, किनभने मानसरोवर त नेपालको लागि पनि तीर्थ हो, भारतको लागि पनि तीर्थ हो। आज हजारौँ भारतीयहरू मानसरोवर गर्न 5000 भारतीयहरू पुगेका छन् नुहाउनलाई, डुबुल्की मार्नलाई।
अनि आमा, हजुर।
अब त्यो कुरोको लागि गलत भन्नु सकिन्छ त? नजा त नजा भन्नु सकिन्छ त?
तर नि आमा, हजुर हजुर, तर नि आमा, हिजो चाहिँ अब जुन बालेन शाहले त्यो अभिव्यक्ति दिइसकेपछि रासोपाका जुन सभापति रवि लामिछानेलाई चाहिँ पत्रकारहरूले सोधे क्या, सोद्धाखेरि नेपालले भारतको सीमा मिचेकै हो नि त भनेर रविलाई सोधिरहँदाखेरि उहाँले एन्सर दिनै सक्नु भएन क्या, पत्रकारको प्रश्नबाटै उहाँ भाग्नुभयो। यदि साँच्चीकै बालेन शाहको कुरा सही हो भने उहाँले भाग्नुपर्ने अवस्था आउँछ
होइन, उहाँ अहिले भाग्नुपर्ने कारण के भनेदेखि उहाँ आज जाँदै हुनुहुन्छ भारतमा, यस कारणले उहाँ त्यस्ता कुरामा अहिले फस्नु पनि हुँदैन। पार्टीको एउटा अध्यक्ष त यो तपाईँ र मेरो कुरो, यो हाम्रो देशको कुरा हामी गरिरहेका छौँ। अब उहाँ त भारत राष्ट्रमा जाँदै हुनुहुन्छ, भारतीय दलहरूले निम्तो गरेर, एउटा दलका नेता गृहमन्त्री तक भइसकेका,
होइन?
उहाँले राम्रोसँग नबुझिकन भद्रकुमारी घलेले बोले जस्तो बोलेर भयो
भनेपछि यो कुरामा चाहिँ रवि आफै पनि विज्ञ छैनन्, यो विषयमा बुझेका छैनन् त?
भए तापनि अब उहाँलाई भन्नु ठिक लागेन होला, भन्नु ठिक पनि छैन। यो क्यारकिटी किनभने कुनै प्रमाणित कुरो, प्रमाणित त प्रमाणित छ, तर कागज पत्र यसो उसो कानुन सबै आदि कुरोमा सबै हुनुपर्छ बाबु। त्यसो भएको हुनाले उहाँ जस्तो मान्छेले एउटा दलको नेता गएर दलहरूको निम्तोमा भारत गइराखेको छ, प्रधानमन्त्रीसँग, भारतीय प्रधानमन्त्रीसँग नि भेट होला भने त्यो भनेको के हो, चिज के हो? त्यो रवि लामिछानेले जो पत्रकार, यहाँका पत्रकारहरूलाई जवाफ दिएन भने त्यो उसको राजनीतिक ट्रिक हो, चलाकी हो। त्यस्ता चलाकी गर्नुपर्छ। फ्याल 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 तपाईँले सोध्यो मैले फ्याल्ल भन्ने, त्यस्तो राजनीतिमा हुँदैन।
भनेपछि रवि लामिछाने चलाक नै हुन्। रवि एकदम माहिर हो, खेलाडी हो, चलाक हो, होइन त आमा राजनीतिमा?
बाठा हुन्, बाठा हुन्, टाटा हुन्, मान्नुपर्छ। ऊ त्यस्तो भन्यो। अब हाम्रा प्रधानमन्त्रीजीलाई म नराम्रो भन्न चाहन्न र यसका सपोर्ट गरिरहेको छु।
किन नराम्रो भन्न चाहनुहुन्न? एक समय त हजुरले पनि उहाँको विपक्षमा खरो आवाज उठाउनु भएको थियो, होइन र?
मैले उहाँको विपक्षमा खरो आवाज आजसम्म उठाएको छैन बाबु।
एक समय त बोल्नु भएको थियो, होइन र?
खैर त्यो पहिले पहिले बोले होला, अब बोल्दिनँ मैले।
त्यो सामान्य भयो अहिलेको दिनमा, होइन आमा? किन अब चाहिँ किन त्यो कुरालाई आफूले मोड्नु भयो?
त्यस्तो काम गर्यो भने बोल्छु नि। सत्य कुरो बोल्नलाई मलाई तिनीहरूदेखि डर छैन बाबु।
अहिले जे गरिरहेछन् होइन, सुकुम्बासी बस्ती हटाउनेदेखि लिएर अन्य विभिन्न कामहरू भइरहेछ, यी सबै ठिक छ बालेन शाहको आमा?
सुकुम्बासी बस्ती हटाएर सुकुम्बासी शब्द देशमा राखेन भने स्याबास बालेन भन्छु। भनेदेखि वृद्ध भत्ता दिने बुढो अहिले अमर भएको छ, इतिहास बनाएको छ भने यसरी मलाई के लाग्छ भने अलि परिपक्व भइसक्नु भएको छैन। 35 वर्षको केटो न हो, हाम्रा त नाति पलाती छ 35 वर्षका भने 35 वर्षमा देश चलाउनु र एउटा राष्ट्रको प्रधानमन्त्री चलाउनु भनेको सानो कुरो होइन बाबु।
भनेपछि
यस कारणले यस्तो बेलामा अलिकति त्यस प्रकारको सोच, त्यस प्रकारको मनोवृत्ति आउनु स्वाभाविकै हो। अलिकति परिपक्वता चाहिन्छ। तर बालेनले जो काम गरेर देखाए, जेन्जीलाई, जेन्जी आन्दोलनलाई जुन प्रकारको एउटा काँध दिनुपर्ने त्यो काँध दिएर प्रधानमन्त्रीको पद तक मा जानुभयो, त्यसको म प्रशंसा गर्छु।
भन्ने
तपाईँ 3-4 पटक जुन क्षेत्रबाट केपी ओली जस्ता नेता जितेका भने त्यही क्षेत्रमा लड्नु गयो। उनले 2-4 जग्गा क्षेत्र थियो जो उसलाई निर्विरोध पनि दिनु सक्ने, त्यस्तो क्षेत्रमा चाहिँ चुनाव नलडेर गएर केपी ओलीसँग चुनाव लडेर पचासौँ हजार भोट केपी ओलीभन्दा ज्यादा ल्याएर आफूलाई सिद्ध गरेर देखाइदिए। म जेन्जीले प्रधानमन्त्री बनायो भने म योग्य छु लयर, जनता मेरा साथमा छन् भनेर देखाइदिए। देखाए अनुसारको त्यति मात्रै गरेन, त्यो ऊ प्रधानमन्त्री हुनलाई त्यो आफू मात्रै 50,000 जनता ल्याएर हुन्थ्यो त, 2/3 मत राष्ट्रिय स्वतन्त्र पार्टीमा आउनु पर्थ्यो। त्यो राष्ट्रिय स्वतन्त्र पार्टीको क्षमता थियो भनेदेखि पहिले नै ल्याउँथ्यो। पहिलेको चुनावमा त 22 भोट मात्रै ल्याएको हो नि, 22वटा सांसद मात्रै थिए।
तर नि आमा, हजुर हजुर हो।
अहिले त 182वटा भनेको सानो होइन
ओहो, त्यो हिसाबले हेर्ने भने चाहिँ अब साँच्चीकै भन्यो भने
हो। यस कारणले यो ल्याउनलाई रवि लामिछानेको पूर्ण शक्ति छ लगायो, तर रवि लामिछानेको शक्तिलाई म गन्दिनँ। म यसमा जेन्जी र बाले नै हो।
बाले नै हुन्। तर नि आमा अहिले आएर चाहिँ के भन्छन् भने मान्छेहरू, जस्तो अहिलेको यो सरकार अब 2/3 नजिकको सरकार छ होइन, अनि आफ्नो मनपरी गरे अब चाहिँ निरङ्कुश भए भन्ने खालको कुराहरू पनि गर्छन् नि अहिलेको सरकारलाई, त्यसो भन्छन् नि, निरङ्कुशताको बाटोतिर जाँदैछ है यो सरकार भन्छन् क्या।
निरङ्कुश भएर निरङ्कुशको कुन चाहिँ काम गर्यो त्यो त भन्नु पर्यो नि।
जस्तो अब
यो चाहिँ काम गरेर निरङ्कुश भयो भनेर भन्नु सक्नु पर्यो नि। अब अहिले तपाईँहरू जस्तो विद्यार्थीहरू जे भएका अरू काम नगरेर राजनीतिमा लागेका थिए, त्यो राजनीति हटाइदियो। जे भएका कर्मचारी लागेका थियो त्यो कर्मचारीहरूलाई हटाइदियो। र जे भएका अहिले अलग अलग सङ्गठनहरू गरेर काम कुरो गरिराखेका थिए, ती सङ्गठनहरू हटाइदिए। किनभनेदेखि त्यो सङ्गठन त पैसा खाने एउटा बाटो पो कर्मचारीलाई भएको थियो भनेदेखि आदि आदि कुरो जो गरिराखेको छ। अझै म चाहिँ बालेनको ठाउँमा भएदेखि यो गणतन्त्रलाई हटाइदिन्थेँ,
फेरि राजतन्त्र ल्याउने कि
लोकतन्त्रलाई हटाइदिन्थेँ। किन भन्नुहोस् न, किनभने गणतन्त्र ल्याएका लोकतन्त्र, गणतन्त्र ल्याएको
किन होला, किन होला आमा? अब गणतन्त्र त झन् जनताले चाहेको, जनताले ल्याएको होइन र? सबैलाई अधिकार दिने गणतन्त्र भनेर जनताले नै ल्याएको होइन र आमा? किन हटाउन आवश्यक छ र?
जनताको ल्याएको भए पनि आज 60-70 वर्ष हुँदा पनि ती ल्याउने नेताहरूले कुनै प्रकारका परिवर्तनै गर्नु सकेन बाबु। नयाँ ढङ्ग चाहियो, नयाँ ढाँचा चाहियो, नयाँ तौर चाहियो, नयाँ तरिका चाहियो।
भनेपछि गणतन्त्रमा भएको जे जति कामहरू
त्यो त कमाइ खाने बाटो हो। त्यो गणतन्त्र, त्यो लोकतन्त्र, त्यो प्रजातन्त्र त कमाइ खाने बाटो पो बनायो। यस कारणले आज काङ्ग्रेस, कम्युनिस्ट, एमाले नभनिकन जेन्जीले, क्या हो जेन्जी भनेको, त्यस्तोले आन्दोलन गरेर जेन्जी आन्दोलन 23को ल्यायो, 24को प्रशासन पल्टायो।
24को प्रशासनले पल्टाएको सरकारले अहिलेको सरकार बनायो र त्यही जेनजीको सहयोगबाट आएका निर्वाचित भएर आएकाहरूको सरकार बनायो। र अहिले जो काम गरेर अब खालि अहिले तक जो योभन्दा पहिलेका काङ्ग्रेस भए, एमाले भए, कम्युनिस्ट भए, यी सबैले त आफ्नो अनुहार ऐनामा हेरे, आफैले मात्रै खाए, आफ्नो दल बनाए, आफ्नो कार्यकर्ता बनाए बाबु, आफ्नो ठुल्ठुला महल बनाए। बाफ्रे बाफ्रे, केपी ओली जस्तो अपरेसनको माथि अपरेसन गरेको मान्छेले 3 करोड पैसा फर्काए राष्ट्रको ढुकुटीबाट लिएको। अझै अरू त चुप लागेर बसेका छन्
हो।
खानेहरू भन्ने। त्यत्र त्यत्र त्यो 3 करोड पैसा मात्रै होइन, त्यो 3 करोडभन्दा अझै ज्यादा पैसा उनीहरूले खर्च गरेको थियो होला।
अब नि आमा, अर्को कुरा चाहिँ महत्त्वपूर्ण विषय के भने, जस्तो अहिले हाम्रो जुन संसदमा गरिमामय संसद भनौँ न होइन, संसदमा जुन खालको अहिलेका हाम्रा सांसदहरूले चाहिँ होइन, जुन खालको भन्नेले त चर्ती कला पनि भनिरहेछ, कतिले तमासा भनिरहेछ होइन, त्यो भइरहेछ। तपाईँले निहाली पनि राख्नु भयो, हेरी पनि राख्नु भएको छ होला संसद बैठक।
तपाईँ भनिरहनु भएको छ गरिमामय संसद,
हजुर। त्यहाँको आफ्नै गरिमा छ नि आमा।
गरिमामय संसदका सदस्यहरूले त्यस्ता जे पाए उही बोल्नुहुन्छ,
त्यो ठिक छ या छैन?
गलत छ।
हजुर।
जे बोल्दा पनि अध्यक्षले भनी, सभामुखले भनिरहेछ तपाईँ गलत बोलिरहनु भएको छ, यो सभामा नसुहाउने कुरो बोलिरहनु भएको छ भनेको छ। उनीहरू कुस्ती खेल्नु गएको छ। तब
तपाईँले हेर्नुभयो नि, आशिका तामाङको हेर्नुभयो होला, त्यहाँदेखि रिङ्गला देवी,
आशिका तामाङ अर्को एउटा बाहुनी जस्ती
रिङ्गला देवी यादव माथि होइन, मान्छे माथि,
माथिबाट यसरी चढेर पछाडिबाट धकेलिरहेको थियो भने त्यस्ता मेरा बुहारीले ल्याएर मलाई देखाए।
हो, त्यसलाई कसरी हजुर।
त्यस्ता के गर्ने, त्यस्तो सांसदको सदस्यले त्यस्तो त्यस्तो काम कुरो गर्नुहुन्छ।
त्यो अशोभनीय पनि भयो, संसदको गरिमा पनि रहेन त्यो कारणले।
अब फेरि सभामुखको कुरै सुन्दैन त्यो सांसद पनि। के को सांसद त्यो? त्यो गुन्डागर्दी गर्ने थालो हो।
भनेपछि सांसदै होइन। हजुर।
त्यो बाहिर गाउँमा गएर लट्ठी घुमा जस्तो होइन नि सांसद त। सांसदमा ढङ्गले बोल्नुपर्छ, ढङ्गले बस्नुपर्छ, ढङ्गले भूमिका निभाउनुपर्छ।
हजुर आफै पनि पूर्व मन्त्री होइन, यो विषयमा त धेरै
पूर्व मन्त्री मात्रै होइन, म 5 चोटि माननीय भइसकेको पञ्चायती व्यवस्थाको
पाँचचोटि माननीय भइसकेको मान्छे होइन, यो विषयमा त धेरै नै हजुरले पहिले नै भोगिसक्नु भएको छ यस्तो कुरा त होइन त?
राज्य मन्त्री पनि भएकी मान्छे म।
हो हो, त्यो त पहिले पनि थिएन नि यस्तो गर्ने त होइन, यो त अति नै भयो नि।
मन परितन्त्र। अब त्यस्ता गुन्डागर्दी गर्नेलाई म चाहिँ बालेन भएदेखि चाहिँ र म त सहनु सक्ने थिएन क्यारे भने जस्तो लाग्छ।
अब हाम्रो देशको अवस्था के होला भोलिको दिनमा होइन? यो सरकारले 5 वर्ष त यो सरकारले म्यान्डेट पाएको छ होइन?
तपाईँ जस्तो नौजवान चाहिँ के होला अब भनेर चाहिँ म त ढुक्क छु।
हजुर, अब यो सरकारले
अब यो जेनजीले ल्याएको आन्दोलनले नयाँ सुधार गर्नुपर्छ, नयाँ नेपाल बनाउनुपर्छ, नयाँ नेपाली बनाउनुपर्छ, नयाँ व्यवहार सिक्नुपर्छ, नयाँ ढङ्गले देशको विकास गराउनुपर्छ।
हजुर
र मैले योभन्दा तपाईँहरूभन्दा पहिले नै भनेको थिएँ, अधुरो योजनाहरू मात्रै हामीले पुरा गरे पनि देश धेरै जसो बिजुलीमा, पानीमा, स्वास्थ्यमा, शिक्षामा, बाटोमा हामीहरू धेरै पूर्णता पाउँछौँ।
5 वर्षमा जस्तो नि आमा चुनावकै बेला पनि अब रवि लामिछाने आफै जो सभापति आफैले पनि भन्नुभएको थियो बालेनले देश बनाउँछ आमा भन्नुभएको थियो उहाँले होइन? कि अब 5 वर्षभित्रमा साँच्चीकै बालेन शाहले प्रधानमन्त्रीज्यूले देश बनाउला नि त, हाम्रो देश बन्ला त?
बनाउँथ्यो होला नि। अब तपाईँहरू सबै एकहोरो भएर विरोध गरिरहेछन्। ऊ त्यो उहाँ प्रशंसा गर्नु त कहाँ कसलाई जसलाई पनि अलिकति काम गर्ने मान्छेलाई प्रोत्साहन चाहिन्छ बाबु। तपाईँको छ दाजु भाइ छोरा नाति पलाती खलाती जे भए पनि अलिकति प्रोत्साहन नदिकन त्यसले काम गर्नु सक्दैन। अब राम्रो काम मन परिरहेछ, त्यसको लाभ उठाइरहेछ, त्यही पनि टिका टिप्पणी गर्नु छोडेको छैन। अनि त्यसरी नै हुन्छ त।
टिका टिप्पणी गर्ने ठाउँमा टिका टिप्पणी गर, प्रशंसा गर्ने ठाउँमा प्रशंसा गर, अनि न काम कुरो हुन्छ।
त्यो त हो। त्यो त हो हजुरले भनेको कुरा। तर पनि अब बालेन शाह धेरै लामो समय संसदमा उपस्थित नहुनु, यो विविध कारणले गर्दाखेरि पनि मान्छेले विरोध जनाए क्या।
होइन,
उहाँले पनि आफ्नो जिम्मेवारी के हो, आफ्नो कर्तव्य के हो, त्यो बुझ्नु पर्ने हो नि त होइन, बुझ्न आवश्यक होला नि त।
बालेन शाहको भित्र बालेन शाह यो अरू दल जस्ता प्रजातन्त्र मनाएर आएका मान्छे होइनन्, गणतन्त्र मनाएर आएका मान्छे होइनन्।
हजुर।
यस कारणले बालेन शाहको काम गर्ने ढङ्ग, आफ्नो व्यक्तित्व निभाउने ढङ्ग, उसले प्रधानमन्त्री बन्नु शपथ ग्रहण गर्ने बेलामा नि 100 जना भिक्षुक, 100 जना ब्राह्मणहरूलाई पढाएर प्रधानमन्त्री ग्रहण गरे।
त्यसमा पनि अलिकति आलोचना त भएको हो नि फेरि आमा।
अनि उसमा जानुभन्दा पनि मन्त्री क्वार्टरमा जानुभन्दा पनि प्रधानमन्त्रीको मन्त्रालयमा पस्नुभन्दा पहिले पूजाआजा गरिवरी ध्वजालाई पूजा गरेर टाङ्नु लाएर आफूले पनि पूजाआजा गरेर अनि भित्र पसे। मैले त हिजो गणतन्त्र दिवसको दिनमा प्रधानमन्त्रीको श्रीमतीको चेहरा बल्ल देखेँ राम्रोसँग रहेछ नि, हटिली मठिली सहयोग गर्ने खालकी नै रहेछ। मैले भनेको थिएँ ए चुनाव एकातिर लडिरहेछ यो बालेन, ल प्रचार गर्न उहाँ दार्चुला पुगेको छ, क्या हो, कसरी जित्छ भनेको होइन, चुनावको क्षेत्रमा त स्वास्नीले ढाकेको छ भन्थ्यो एउटाले क्या।
हो? हजुर।
कस्ती रहेछ भने त रहेछिन्,
पहिलोपटक देख्नुभयो, त्योभन्दा अगाडि देख्नु भएको थिएन तपाईँले है?
म पहिले देखाएको थिएँ, तर तिनी ज्यादा बोल्ने खालकी रहेनछन्।
ए ए हजुर।
त्यो पूजाआजा गर्दा नानी लिएर छेउमा बसिन्, यसो गर उसो गर भने होइन। त्यो गणतन्त्र दिवसको दिन छेउमा बसेको छ, लोग्नेलाई यसो कुराकानी गरे होइन। लोग्ने पनि स्वास्नी पनि अचम्मको स्वभावको के। बालेनजी पनि, म बालेनजी प्रधानमन्त्री भएर आए भए सबभन्दा पहिले सभामुखलाई धन्यवाद दिन्थेँ, त्यसपछिबाट त्यो विपक्षीका सदस्यहरूलाई धन्यवाद दिन्थेँ, तपाईँहरूले यत्रो दिन पर्खनुभयो, यसको लागि तपाईँहरू दुवैलाई धन्यवाद भनेर अनि काम कुरो सुरु गर्थ्यो होला।
भनेपछि केही कमजोरी चाहिँ भयो बालेनबाट।
उहाँले केही सम्बोधन गर्नु भएन, सिधै प्रश्नको जवाब दिएर जानुभयो। अहिले पनि प्रधानमन्त्री जसरी खुल्नुपर्छ त्यसरी खुलेको छैन। नखुल्नुको कारण चाहिँ मलाई लाग्छ के भने अहिले पनि जेन्जीको ढङ्ग, जेन्जीको ढाँचा, जेन्जीको सोच, जेन्जीको सोचाइ अनुसारको काम कुरो गर्ने वातावरण बनाउन सकेको छैन। त्यस्तो वातावरण आएपछि मात्रै बालेन खुल्ने हो कि भने जस्तो मलाई लाग्छ बाबु।
हुन्छ आमा, अब अन्त्यमा छौँ, अन्त्यमा के भन्नुहुन्छ आम दर्शकहरूलाई?
ल बस्नुहोस्। अन्त्यमा तपाईँहरू दुईजना आउनुभयो, मलाई प्रश्न गर्नुभयो, देशको लागि, समाजको लागि, नेपालको लागि, नेपालीको लागि, यसको लागि धन्यवाद। चिरञ्जीवी हुनु, सुखी रहनु, सुस्वास्थ्य रहनु। तपाईँहरू दुईजनाको इच्छा भगवान्ले पूर्ण गरिदिनु भन्ने भगवान्सँग प्रार्थना गर्छु। यसरी मलाई सोधेको प्रश्नहरू यसरी क्यामेरामा लगेर सबै देशवासीलाई सुनाउँछ, उनलाई पनि शुभकामना र केही सिकुन्, केही जानुन् र भगवान्ले उनलाई पनि सुखी राखुन्, मेरो आशीर्वाद पनि लागुन्, सुखी रहुन् भन्दै म बिदा हुन्छु। हस् बाबु, नमस्कार,
हस् आमा, यहाँलाई पनि महत्त्वपूर्ण समयको लागि धेरै धेरै धन्यवाद छ।
धन्यवाद।